श्री हरि जय श्रीमन्नारायण। हामी वैशाख महात्म्यको कथा श्रवण गरिरहेका छौँ। आज चौथो अध्यायको कथा। सर्वप्रथम त नारदजी महाराजले वैशाख महिनामा के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने कुरो यो चौथो अध्यायमा, चारौँ अध्यायमा बताउँदै हुनुहुन्छ। नारद भन्नुहुन्छ, हे राजन, तैलाभ्यङ्गम दिवा स्वापम तथा वै कांस भोजनम खट्वा निन्द्राम गृहे स्नानम निषिद्धच्च भक्षणम वैशाखे वर्जेद अष्टौ द्विभोक्तम नक्त भोजनम। हे नारद, जम्मा आठवटा कुराहरू वैशाख महिनामा त्याग गर्नुपर्दछ। नारदले भन्नुहुन्छ, हे राजन, आठवटा कुरा वैशाख महिनामा त्याग गर्ने, के के गर्न हुँदैन त भन्दा सर्वप्रथम त पहिलो नम्बरमा हो तैलाभ्यङ्गम दिवा स्वापम। तैलाभ्यङ्गम भनेको शरीरमा तेल घस्नु हुँदैन, दिउँसो सुत्नु हुँदैन, काँसको भाँडामा खानु हुँदैन, खाटमा सुत्नु हुँदैन, घरमा नुहाउनु हुँदैन, हविष्य निषेध गरिएका छन्। जो निषेध गरिएका वस्तु खानु हुँदैनमा दिनमा दुईपल्ट खानु हुँदैन, राति खानु हुँदैन। यी आठवटा कामलाई त्याग गर्नु पर्दछ। वैशाखमा नियमपूर्वक रहने जो मानिस कमलको पातमा भगवत धामलाई प्राप्त गर्दै गर्दै जसले विधि विधानपूर्वक कमलको पातमा खान्छ त्यो व्यक्ति सारा पाप छुटेर विष्णुको लोकमा जान्छ भन्ने कथा यो चौथो अध्यायमा बताउँदै हुनुहुन्छ। नारदजी भन्नुहुन्छ, वैशाख महिनाको मध्यमा थाकेका बाहुनको गोडा धोइदिनु अत्यन्त उत्तम व्रत मानिएको छ। अनि जो थाकेको व्यक्ति छ, जो गलेको व्यक्ति छ, उसलाई विश्रामालय दिनु, विश्राम गर्ने ठाउँ बनाइदिनु, यो पनि अत्यन्त ठुलो पुण्यको कुरो हो। हिँडाइले पलस्त थाकेर मध्याह्नमा आफ्नो घरमा आइपुगेको विप्रलाई आफ्नो आसनमा बसाएर जो जन उनको चरण शीतल पानीले धोइदिन्छ, त्यो चरणोदक आफूले लिएर शरीरमा सेचन गर्दछ भने त्यो जन सारा पापका बन्धनबाट छुट्दछ र निसन्देह उसलाई गङ्गादि सबै तीर्थमा नुहाएको फल प्राप्त हुन्छ। गङ्गादि सर्वतीर्थेषु स्नातो भवति निश्चितम् अस्नायी वाप्यवत्रासी वैशाखे तु नयेद् यदि। अगाडि भन्दै हुनुहुन्छ, यदि कोही ननुहाइकन पातमा नखाइकन वैशाख महिना बिताउँछ भने त्यो अर्को जन्ममा गधा भएर जन्मन्छ र फेरि अर्को जन्ममा खच्चड भएर जन्मन्छ। यसैले वैशाख महिनामा नियमित स्नान गरेर भोजन गर्नुपर्दछ। भोजन पनि काँसाको थालमा नगर्नु अत्यन्त उत्तम हुन्छ। जो बलियो निरोगी तथा स्वच्छ मानिस वैशाख महिनामा अल्छीले वा अविश्वासले घरैमा नुहाउँछु भनेर रहन्छ, त्यो व्यक्ति चाण्डाल कुलमा जन्म लिनेछ। यसैले वैशाख महिनामा नदी अथवा तलाउमा गएर स्नान गर्नु अत्यन्त उत्तम मानिएको छ। मेषमा सूर्य रहँदा वैशाख महिनामा जो घर बाहिर कुनै तीर्थमा स्नान गर्दैन, हे राजन, त्यो पछि 100 जन्मसम्म कुकुर भएर जन्मन्छ। तीर्थमा ननुहाइकन अथवा कोही दान नगरिकन जसले वैशाख महिना बितायो त्यो अवश्य पिशाच योनिमा जन्म लिनेवाला हुन्छ। वैशाखको नियम नगरेसम्म अधोगतिमै प्राप्त भइरहन्छ। यसैले वैशाख महिनामा तीर्थमा गएर स्नान गर्नुपर्दछ। लोभले मोहित भएर वैशाख महिनामा अन्न जल जसले दान गर्दैन त्यस्तो व्यक्तिहरू अत्यन्त पापी भएर जान्छन्। वैशाख महिनामा अन्न जल दान गर्नेवाला व्यक्तिका सारा पापहरू नाश भएर अनि स्वर्गलाई प्राप्त हुँदछ, यसमा कुनै शङ्का छैन। वैशाख महिनामा भगवानलाई सन्तुष्ट पार्नका निमित्त, परमात्माको परमधामलाई प्राप्त गर्नका निमित्त एक मनले परमात्मा सम्झेर जो नित्य नदीमा नुहाउँछ त्यो 3 जन्मदेखि थुप्रिएका सारा पापहरूबाट छुट्दछ। यसैले वैशाख महिनामा कुनै तीर्थ क्षेत्रमा मनकामना धाममा गई अरुण नदीमा विशेष स्नानको महत्त्व बताइएको छ। यसमा जो वैशाख महिनामा सूर्योदय भन्दा पहिल्यै समुद्रमा गएर मिसिने जो बृहत नदी छ, खोल्सामा होइन, कुवामा होइन, बृहत नदी जो समुद्रमा गएर मिसिन्छ त्यस्ता नदीमा स्नान गर्नाले त्यो जन 7 जन्मदेखि जम्मा गरेको समस्त पापबाट तुरुन्तै छुट्दछ। वैशाख महिनामा निम्नलिखित 7 गङ्गा मध्ये कुनै एकमा जो मानिस प्रातः स्नान गर्दछ त्यो जन कोटी जन्मदेखि भोग्न बाँकी रहेका सारा पापहरूबाट मुक्त भएर यसै जन्ममा यो पापबाट मुक्त भएमा र परमात्माको धाममा जान्छ, यसमा दुई मत छैन, कसैले शङ्का गर्नु पर्दैन। कहाँ कहाँ नुहाउने त भन्दाखेरि जाह्नवीको जलमा, बुढी गङ्गामा, काली नदी, सरस्वती नदी, कावेरी, नर्मदा, बेणी अनि कोशी, अरुण नदीमा जसले नुहाउँदछ त्यो नुहाउनेवाला व्यक्ति अवश्यमेव वैकुण्ठ धामलाई प्राप्त गर्दछ। आफै बनेका झोल तालहरूमा जो जन एका बिहानै वैशाख स्नान गर्दछ, जन्मदेखि गरिएका सबै पापहरू छुट्दछन्, यसमा कुनै सन्देह छैन। वैशाख महिना सुरु भएदेखि महिनाभरि जो पापी चारैतिर सिँढी भएको गहिरो जलाशयमा नुहाउँदछ भनेदेखि त्यस्ता व्यक्तिहरू पनि सारा नदीहरू बास गरेका हुन्छन्। यसैले त्यस्ता तलाउमा स्नान गर्नाले पनि सारा पापहरू नष्ट भएर जाँदछ, यसमा कुनै सन्देह छैन। जसले यो स्थानमा नुहाउँदाखेरि सारा तीर्थहरू यहीँ आएर बसेका छन् भन्ने ठानेर नुहाएमा त्यहीँ पनि सबै तीर्थहरूभन्दा अधिक फल पाउँदछ। हे राजन, रसहरूमा दुध श्रेष्ठ छ, दुधभन्दा दही श्रेष्ठ छ, दहीभन्दा घिउ श्रेष्ठ छ। त्यस्तै सबै महिनामा कार्तिक महिना श्रेष्ठ छ, कार्तिकभन्दा माघ श्रेष्ठ छ र माघभन्दा पनि वैशाख अत्यन्त उत्तम मानिएको छ। यसैले यो वैशाख महिनामा गरिएको धर्म कर्म जति पनि छ यो सबै बढ्दै बढ्दै जान्छ। जस्तो प्रकारले एउटा बरको बिउ सानो दानोबाट अत्यन्त ठुलो रुख प्रकट हुन्छ, त्यस्तै यो महिनामा गरिएको सानो सानो कर्मले पनि धेरै ठुलो धर्म हुन्छ भनेर बताइएको छ। मानिस धनी होस् वा दरिद्री होस् अथवा पराधीन होस्, जसले जो असल वस्तु पाउँछ त्यो ब्राह्मणलाई दान दिइहाल्नु पर्दछ। कन्द मूल फल साग नुन सक्खर काठ पात पानी मोही यी पदार्थहरू जति दान गर्न सक्यो उति बढ्दछन् भनेर शास्त्रमा बताइएको छ। यदि नदिकन त ब्रह्मादि देवताहरूले पनि पाउन सक्दैनन्। यदि भोकालाई पेटभरि यी चिजहरू प्रदान गर्नुभयो भने तपाईले प्रदान गरेको व्यक्ति उसले मात्रै नभएर तपाईका सारा पितृले र परमात्माले प्राप्त गर्नुहुन्छ। दान नगर्ने मानिस दरिद्री हुन्छ, दरिद्री भएपछि पाप गर्दछ। यस्तै प्रकारले पाप गर्नाले अवश्य पनि नरकमा पर्दछ। हे राजन, यसैले दान गर्नु अत्यन्त ठुलो महत्त्व छ भनेर बताइएको छ। अनि दरिद्री भएपछि पाप गर्दछ, पाप गर्नाले नरकमा पर्दछ। यसकारण सुख चाहनेवाला व्यक्तिले वैशाख महिनामा विशेष दान गर्नुपर्दछ। हे राजन, जस्तो सबै प्रकारको गुणले युक्त भएको घर पनि छानो छैन भने राम्रो देखिँदैन, त्यस्तै सबै महिनाहरूमा दान धर्म गरेर पनि यदि वैशाख महिनामा दान गरेन भने अरू महिनामा गरिएका दान पुण्य सब बेकार हुन्छन्। जस्ता प्रकारले कन्या सारा लक्षणले युक्त भए पनि सधवा भए मात्र लक्षणवती कहिन्छ, त्यस्तै हे राजन, विधिपूर्वक गरिएका सारा क्रिया पनि वैशाखमा गरिएन भने ती सब वृथा हुन जान्छन् भन्ने कुरो तिमीले बुझ्नु पर्दछ। जस्तै सबै गुणले युक्त भएर नदी दया छैन भने ती सारा गुण व्यर्थ हुन्छन्, त्यस्तै वैशाख महिनामा दान धर्म गरेन भने सबै परिवार पुगेको पनि बिनाको तरकारी जस्तो बेकार हुन्छ, नुन बिनाको तरकारी जस्तै खल्लो भएर जान्छ। जस्तो प्रकारले सजिएकी सुन्दरी नारी राम्री देखिए पनि लुगा लगाएको छैन भने फिकी देखिन्छ, त्यस्तै महिनाभरि दान पुण्य गरे पनि अरू महिनामा दान पुण्य गरे पनि वैशाख महिनामा पुण्य दान गरेको छैन भने त्यो सबै क्रिया नष्ट भएर जान्छ, फिक्का पर्दछ। यसैले वैशाख महिनामा गरिएको दान अत्यन्त सफल रहन्छ। क्रियाकलाप सुकृतोपि पुंभिर न शोभते तन्मधुमासहीन तस्मात् सर्वप्रयत्नेन येन केनोपि जन्तुना धर्म वैशाख मासस्य कर्तव्य इति निश्चय। यसैले जुनसुकै प्रकारले भए पनि मानिसहरूले गरिएका अनेक असल कर्महरू पनि वैशाख महिनामा धर्म गरेन भने शोभायमान हुँदैन।
यस्तै कारणले जुनसुकै प्रयत्न गरेर वैशाख महिनामा धर्म कर्म अवश्य गर्नुपर्दछ। मेष राशिमा सूर्य रहेका बेला भगवान विष्णुलाई सम्झेर प्रातः स्नान गरे विष्णु भगवानको पूजा गर्नुपर्दछ, नत्र नरकमा जाकिन्छ। सम्पूर्ण वैशाख महिनाको देवता भगवान विष्णु हुनुहुन्छ। यस महिनामा गरिएका तप यज्ञ दान होम सबै अधिक फल दिनेवाला हुन्छन्। प्रार्थनाको मन्त्र हो। विशेष गरी वैशाख महिनामा भगवान विष्णुको प्रार्थना के मन्त्रद्वारा गर्ने त भन्दाखेरि प्रातःकाल स्नान गरिसकेपछि हे मधुसूदन देव देव वैशाखे मेषगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधव भनेर अब सर्वप्रथम त स्नान गर्नुभन्दा पहिले हे मधुसूदन, हे देवाधिदेव, मेष राशि सूर्य रहेको बेला वैशाख महिनामा प्रातः स्नान गर्दछु, हे माधव मेरो स्नानलाई निर्विघ्न गर्नुहोस् भनेर स्नान गरिसकेपछि अर्घ्य प्रदान गर्नुपर्दछ। अर्घ्य दिने मन्त्र पनि यहाँ बताइन्छ। वैशाखे मेषगे भानौ प्रातः स्नान परायण अर्घ्यम तेहं प्रदिश्यामि प्रदास्यामि गृहाण मधुसूदन। हे मधुसूदन, सूर्य मेष राशिमा छँदा वैशाख महिनामा नियमपूर्वक प्रातः स्नानमा लागेको म हजुरलाई अर्घ दिँदैछु, यो अर्घ ग्रहण गर्नुहोस् भनेर यस्ता प्रकारको मन्त्र पढेर अर्घ प्रदान गर्नुपर्दछ। गङ्गा आदि सारा नदीहरू तीर्थहरू जति पनि छन् सारा देवताहरू सबैले मैले दिएको अर्घ लिएर खुसी हुनुहोस् भन्दै अर्घ प्रदान गर्ने। ब्रह्मादि देवताहरू सारा वैष्णव ऋषिहरू मैले दिएको अर्घ ग्रहण गर्नुहोस् र मलाई यश प्रदान गर्नुहोस्। तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ, तपाईँ पापीहरूलाई शासन गर्नेवाला हुनुहुन्छ, समदर्शी हुनुहुन्छ, हजुर नै यमराज हुनुहुन्छ, मैले दिएको अर्घ्य ग्रहण गर्नुहोस् भनेर यस्ता प्रकारले भगवानलाई अर्घ दिनुपर्दछ। माथि भनिएका सारा फल मलाई प्रदान दिनुहोस् भनेर अर्घ अर्पण गरिसकेपछि स्नान गरी चोखा लुगा फेरेर आफ्ना नित्य कर्मका सारा पाठ पूजा गरिसके। वैशाख महिनामा फुल्ने फुलहरूले भगवान विष्णुको पूजा गरेर यस महिनाको विष्णुको दिव्य कथा भएको वैशाख महात्म्य सुन्नु पर्दछ। यसो गर्नाले कोटी जन्मदेखि गरिएका सारा पापहरू मुक्त भएर मानिसलाई मोक्ष फल प्राप्त हुँदछ। उसलाई मर्त्यलोकमा आफूले इच्छाएका सारा फलहरू भोग गर्दछ। कहिल्यै पनि यस्तो व्यक्तिले नरकमा जानु पर्दैन। यस्तो मानिसले फेरि कहिल्यै गर्भवास पनि भोग्नु पर्दैन, स्तन पिउने बालक भएर पनि जन्म लिनु पर्दैन। स्नातो नापि दाता न च नरकानेव गच्छति ब्रह्महत्या सहस्रस्य पापः साम्यत्य कथञ्चन। जो व्यक्ति कसैले वैशाख महिनामा काँसको भाँडामा खायो भने वा भगवानको दिव्य कथा भएको वैशाख महात्म्य सुनेको छैन भने, यदि वैशाख स्नान गरेन भने, कुनै किसिमको दान पनि गरेन भने यस्तो मानिस नरकमा जाँदछ। मैले हजारौं ब्रह्महत्या आदि गरिएका पाप पनि कुनै उपायले नाश हुनेवाला छैनन्, तर वैशाख महिनामा माथि भनिएका कर्म गर्दछ भने त्यो व्यक्तिका सारा पापहरू नष्ट भएर जानेछन्। कुनै किसिमको दान गरेन भने पापलाई अझ बोकेर जानेछ, तर उसले स्वाधीन शरीरले स्वतन्त्र बग्ने जलमा वैशाख स्नान गरेको छैन भने त्यो पाप कसै गरे पनि नाश हुनेवाला छैन भन्ने जान्नु पर्दछ भनेर नारदजी महाराज बताउँदै हुनुहुन्छ। यदि कोही अधम मनुष्य आफ्नो स्वतन्त्र जिब्राले हरि यो दुई अक्षरको उच्चारण गर्दै वैशाख महिनामा प्रातःकाल स्नान गर्दैन भने, यदि वैशाख महिनामा स्नान गर्ने बेलामा श्री हरि श्री हरि भन्दै स्नान गर्दैन भने त्यो जन बाँच्दैमा पनि मरेकै समान हो। यसमा कुनै सन्देह छैन। पृथ्वीको भार भएर बाँची मात्रै रहेको छ। जसले कुनै पनि फूलले वैशाखमा मधुसूदन भगवानलाई यदि पूजा गरेन भने त्यो मूर्ख व्यक्ति सुँगुर भएर जन्मन्छ। जो वैशाख महिनामा मधुसूदन भगवानलाई तुलसी पत्रले पूजा गर्दछ त्यो करोडौं जन्मसम्म राजा भएर सुखभोग गर्दछ। पछि करोडौं कुलसहित नारायण भगवानको सायुज्य पदलाई प्राप्त गर्दछ। यसैले वैशाख महिनामा विशेष भगवानको पूजा आराधना गर्ने विधान यो चौथो अध्यायबाट। श्री हरे। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। म पाँचौं अध्यायको कथा भोलि लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। जय श्रीमन्नारायण। ओम।